नमस्कार, जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। ओम नमो भगवते वासुदेवाय। आज रमा एकादशी व्रत हो। आज हजुरहरू समक्ष कार्तिक कृष्ण पक्षमा पर्ने रमा एकादशीको पूरा व्रतकथा महात्म्य लिएर म टिका पौडेल उपस्थित भएको छु। रमा एकादशीको व्रतकथा महात्म्य मात्र होइन कि आज कार्तिक महात्म्य अन्तर्गत 21 अध्यायभित्रको दिव्य पावन कथा प्रसंग राखिनेछ। भगवान श्री रामचन्द्रका पिताजी दशरथजी पूर्व जन्ममा को हुनुहुन्थ्यो, हजुरहरूले कार्तिक महात्म्यमा श्रवण गर्नुभएको छ। प्यारो भक्त भागवतहरू, भगवान श्री कृष्णले आफ्नी पत्नी सत्यभामालाई कार्तिक महिमा श्रवण गराउँदै हुनुहुन्छ। अनि यस्तै प्रकारले भगवान श्री कृष्णले नै रमा एकादशीको व्रतकथा युधिष्ठिरजी महाराजलाई श्रवण गराउनु भएको छ। आफ्नो जीवनलाई पवित्र बनाउनेवाला, तपाई हाम्रो जीवन सफल बन्नेवाला व्रतकथा महात्म्य आज हजुरहरू समक्षमा राखिनेछ। किनकि हजुरहरूको पनि समयको बचत हुने र अत्यन्त तपाई हाम्रो जीवन पवित्र हुने र अधिकतम पुण्य बढ्ने यो कार्तिक महात्म्य अनि एकादशीको व्रतकथा महात्म्य एकैचोटि श्रवण गर्नाले विशेष गंगा स्नान गरेको पुण्यफल तपाई हामीले एकैचोटि प्राप्त गर्न सक्नेछौँ। भक्तवत्सल भगवानको जय। त्यति मात्र होइन, एकादशीको व्रतकथा महात्म्य श्रवणले जान अन्जानमा गरिएका सम्पूर्ण पापहरू नाश हुने, कार्तिक महात्म्य श्रवणले तपाई हाम्रो जीवन सफल बन्ने, सुख शान्ति समृद्धि भगवानको कृपाले प्राप्ति हुने यस्तो दिव्य पावन कथा प्रसङ्ग रहेको छ। एउटै भागमा दुवै महात्म्यलाई समेट्ने प्रयत्न गरिनेछ। आउनुहोस्, सर्वप्रथम ध्यान गरौँ अनि त्यस पछाडि कथामा अगाडि बढ्नेछौँ। ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवानको जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवतहरू, धर्मदत्त नाम गरेका ब्राह्मण नै दशरथजी महाराज हुनुहुँदो रहेछ। हजुरहरूले कथा श्रवण गर्नुभयो कार्तिक महात्म्यमा। धर्मदत्त नाम गरेका ब्राह्मण अत्यन्त विष्णु भक्त हुनुहुन्थ्यो। भगवान श्री हरि विष्णुको मन्दिरमा पूजा सामग्री थालीमा सजाएर लिएर जाँदै हुनुहुन्थ्यो। त्यो थालीमा शुद्ध जलमा तुलसी मञ्जरी, तुलसीको पत्ता राखिएको थियो, जसलाई तुलसी जल भनेर भन्ने गरिन्छ। हातमा बोकेर लिएर जाँदै हुनुहुन्थ्यो थालीभरि पूजा सामग्री राखेर। त त्यही समयमा एउटी राक्षसी ती ब्राह्मणतर्फ आउँदै गरेको ब्राह्मण देवताले देख्नुभयो। हजुरहरूले कथा सुन्नुभयो। ब्राह्मण देवता झसङ्ग हुनुभएको थियो। हातको थाली, पूजाको थाली फुत्तै फ्याँकिएछ। त्यो राक्षसीलाई गएर त्यो पूजा सामग्रीले लाग्यो। पूजा सामग्रीले मात्र लागेन, त्यहाँ पवित्र जल थियो जसमा तुलसीको मञ्जरी पत्ता राखिएको थियो। त्यो जल त्यो राक्षसीको शरीरमा पर्ने बित्तिकै उसका सम्पूर्ण पापहरू नाश भए। त्यो राक्षसीले ब्राह्मण देवतालाई खानका लागि आइरहेकी थिए, तर त्यो तुलसीको जल उसको शरीरमा पर्ने बित्तिकै उसको मन परिवर्तन भयो र त्यतिखेरै खान आइरहेकी राक्षसको स्वरूप थियो, राक्षसीको स्वरूप थियो, ब्राह्मणलाई खान आइरहेकी त्यो राक्षसीको मन परिवर्तन भएर तुरुन्त साष्टाङ्ग दण्डवत गरी प्रणाम गरी, हे ब्राह्मण देवता, हजुरले के गर्नुभयो नि यस्तो, मैले त हजुरलाई खान आइरहेकी थिएँ, तर मेरो त मन पवित्र भयो। अहिले त पाप हुन्छ ब्राह्मणलाई खानाले, यस्तो प्रकारको पो मेरोमा त विचार आयो त। अब मेरो के गर्दा उद्धार हुन्छ? लौ न ब्राह्मण देवता, हजुरले उद्धार गरिदिनु पर्यो भनेर शरणमा परेकी थिए त्यो राक्षसी। धर्मदत्त नाम गरेका ब्राह्मणले कार्तिक मासमा आफूले गरेको सम्पूर्ण व्रतहरूको आधा फल संकल्प गरेर त्यो राक्षसीलाई दिने बित्तिकै त्यो राक्षसीले दिव्य देह धारण गरी भगवानका दूतहरू आए अरे त्यो राक्षसीलाई लिनका लागि नि। उसको त राक्षसी त्यो शरीर नै छुट्यो, दिव्य देवीको रूपलाई पो उसले त धारण गरिछ। ल हेर्नुहोस् है, भगवानका दूतहरू लिन आए, विमानमा चढाए। त्यस पछाडि धर्मदत्त नाम गरेका ब्राह्मण जो हुनुहुन्छ उहाँ नै दशरथजी महाराज हुनुहुन्छ। प्यारो भक्त भागवतहरू, पूर्व जन्ममा धर्मदत्त नाम गरेका ब्राह्मण हुनुहुन्थ्यो। अब उहाँले भगवानका दूतहरूसँग प्रश्न गर्नुभयो, आराधयन्ति सर्वेपि विष्णुं भक्तारतिनाशनं यज्ञैर्दानैर्व्रतैस्तीर्थैस्तपोभिः यथाविधि। हे भगवानका दूतहरू, भगवानका सेवकहरू, दुःखलाई हरण गर्ने वाला उनै भगवान श्री हरि विष्णु हुनुहुन्छ। उहाँलाई प्राप्त गर्नका लागि त यज्ञ पनि छ, दान पनि छ, व्रत पनि छ, तीर्थ गइयो भने पनि उहाँलाई प्राप्त गर्न सकिन्छ। तर अब यी मध्ये यज्ञ ठुलो हो कि दान ठुलो हो कि व्रत ठुलो हो कि अथवा तीर्थ ठुलो हो, के गर्नाले चाहिँ अथवा यस्तो कुन व्रत छ यज्ञ दान व्रत तीर्थ मध्ये जसले सबैको पुण्यफल प्राप्त हुन्छ? यसरी प्रश्न गर्नुभयो। यज्ञ दान व्रत तीर्थ तपस्या यो सबैको पुण्यफल प्राप्त हुने त्यस्तो कुनै व्रत छैन, त्यस्तो कुनै उपाय छैन, त्यो बताइदिनु होस्। कार्तिक व्रतको महिमा त मलाई थाहा भयो, मैले आधा मात्र पुण्य दिने बित्तिकै यसको कहिल्यै पनि पाप नाश नहुने यो राक्षसीले पनि पाप नाश भएर दिव्य देहलाई धारण गरी अहिले तपाईहरू स्वयं लिन आउनु भएको छ वैकुण्ठ लानका लागि, तर अर्को कुनै उपाय छैन। यसरी प्रश्न गर्नुभयो। प्रश्न गरिसकेपछि भगवानका दूतहरूले भन्न लागे, साधु पृष्ठम त्वया विप्र शृणु स्वैकाग्रमानसः सेतिहासं पुरावृत्तं कथ्यमान मया नघ। हे द्विजवर, तपाईले अत्यन्त राम्रो प्रश्न गर्नुभएको छ। हामी एउटा प्राचीन इतिहास सुनाउँदछौँ, ध्यानपूर्वक श्रवण गर्नुहोला, जसबाट तपाईले उत्तर पनि पाउनुहुनेछ र यो श्रवणबाट सम्पूर्ण पापहरू पनि नाश हुन्छ र अधिकाधिक पुण्यमा पनि वृद्धि हुन्छ। पूर्वकालमा काञ्चीपुरीमा चोल नाम गरेका चक्रवर्ती एकजना राजा हुनुहुन्थ्यो। उहाँको प्रतापले गर्दा त्यहाँका ठाउँहरूको नाम नै, त्यहाँका देशहरूको नाम नै चोल पर्न गएको थियो। उहाँको राज्यमा कहिले पनि कोही पनि व्यक्ति दरिद्र भएनन्, दुखी भएनन्, पापी भएनन्। धेरै यज्ञहरू उहाँले गर्नुहुन्थ्यो। ताम्रपर्णी नदीका दुवै तट स्वर्ण यज्ञ स्तम्भहरूले सुशोभित भएका थिए। कुबेरका चैत्र रथ नामक उद्यानको समान देखिन्थे। त्यस्तो प्रकारका उद्यान बगैँचाहरू पनि थिए भने त्यो राजाले यज्ञ गर्ने ठाउँ त्यस्तो प्रकारले सजाउनुहुन्थ्यो, सजावट त्यस्तो प्रकारको हुन्थ्यो राजाको। त एकचोटिको कुरा हो, भगवान श्री हरि शयन गर्नु भएको बेलामा भगवान श्री हरि विष्णुको सन्निधिमा सुवर्णको स्तम्भद्वारा विधिपूर्वक श्री विष्णुको भगवानको पूजा गर्नका लागि ती चोल नाम गरेका राजा गए। भगवान श्री हरि विष्णु शयन गर्नुभएको जहाँ मन्दिर हुन्छ अथवा हजुरहरूले देख्नु भएको छ नि, बुढा नीलकण्ठमा कतिजना पुग्नु भएको होला अथवा हो त्यस्तै प्रकारले शयन गराउनु भएका भगवानको पूजा गर्नका लागि यी राजा जानुभयो। तर राजाले चाहिँ के केले पूजा गर्नुभयो अरे त भन्दा उहाँले त मणि, मोती अनि दिव्य फुलहरूले, सुवर्ण आदिले भगवानको पूजा गर्नुभयो। अब के भयो त? त्यही समयमा साष्टाङ्ग प्रणाम गरेर राजा त्यहाँ बसिराख्नु भएको थियो। त्यसै समयमा भगवान विष्णुको सन्निधिमा एकजना चोल देशकै यानि कि यिनै राजाका देशका एकजना ब्राह्मण भगवान श्री हरि विष्णुको पूजा गर्नका लागि हातमा तुलसी दल अनि जल लिएर जानुभयो।
काञ्चीपुरीकै रहनेवाला विष्णुदास नाम गरेका ब्राह्मण हुनुहुन्थ्यो उहाँ। अब विष्णुदास नाम गरेका ब्राह्मणले त्यहाँ गएर भगवान श्री हरि विष्णुलाई विष्णु सुक्तका नामहरूले स्नान गराएर तुलसीको मञ्जरी दलले विधिवत पूजा गर्न लाग्नु भएको थियो। तुलसीको पूजाले पहिले गरेको ती राजाले जो रत्न आदिले पूजा गरेका थिए नि राजाले त, तर त्यो रत्न तुलसीको दलले छोपिएछ। राजालाई लागेको थियो मैले चाहिँ निकै बडो तरिकाले पूजा गरेको छु, मैले त रत्न हिरा मोती आदिले पूजा गरेको छु, मेरो जस्तो पूजा त अरू कसले गर्न सक्छ र, तर मैले पूजा गरेको ठाउँमा यो तुच्छ तुलसीको दलले माथिबाट छोपेर यी ब्राह्मणले मेरो अपहेलना गरिदिने। राजा अत्यन्त क्रोधित भएछन् र राजाले भन्न लागेछन्, हे विष्णुदास, मैले मणिहरू सुवर्ण सुन्दरले भगवानको पूजा गरेको थिएँ, त्यसलाई तिमीले तुलसीको पत्ताले तुलसीको दलले ढाकिदियौ, के गरेको यो? यसरी राजाले हप्काए, मेरा मतमा तिमी बिचरा छौ, विष्णु भक्ति नै जान्दैनौ, जाने भए त म जस्तै हिरा मोती आदि लिएर आइहाल्थ्यौ नि, यो जल तुलसीको पत्ता लिएर के तिमीले ढोङ गर्छौ यहाँ आएर? आश्चर्यको कुरा, तिमीले अति शोभायमान श्रृङ्गारलाई ढाकिदेऊ, भगवानको श्रृङ्गारलाई ढाकिदेऊ। राजाको यस्तो वचन सुनेर ब्राह्मण पनि क्रोधित भएछन्। राजाको गौरवलाई उल्लङ्घन गरेर ब्राह्मणले भन्न थाले, हे राजन, तपाईँ पनि भक्ति जान्नु हुँदो रहेनछ, तपाईँलाई पनि धिक्कार छ, राज्यलक्ष्मीको घमण्ड मात्र तपाईँलाई रहेछ, मभन्दा जान्ने कोही छैन, तपाईँले यो ठान्नु हुँदो रहेछ। हाँस्दै घमण्डपूर्वक विष्णुदासले यो प्रकारको वचन भने। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, विष्णुदासले पनि राजाको अपहेलना गरिदिए। तपाईँले कति व्रत गर्नुभएको छ, घमण्ड मात्र रहेछ तपाईँलाई। यति भनेपछि राजाले भनेछन्, हे विप्र, विष्णु भगवानको भक्तिको अभिमानले यदि यस्तो कुरा गर्दैछौ तिमीले भने तिमी जस्तो दरिद्रलाई के थाहा हुन्छ हौ भनेर राजाले पनि अपहेलना गरे। ल हेर्नुहोस् है, तिमी जस्तो यो तुलसीको पत्ता चढाउने पानी चढाउनेले भक्ति मलाई सिकाउनु पर्दछ भनेर दुवैजनाको भनाभन भयो। किनभने विष्णु भगवानको प्रसन्नताका लागि त यज्ञ दान आदि केही गर्या छैनौ तिमीले। हे विप्र, न विष्णु भगवानको मन्दिर नै बनाएका छौ तिमीले। यस्तो प्रकारको भक्ति को पनि गर्व गर्नु। कहिले भगवान श्री हरि विष्णुको मन्दिर बनाएको छ, कहिले ठुल्ठुलो यज्ञहरू लगाएको छ, कहिले ठुल्ठुलो व्रतहरू बसेको छ। केवल भगवानलाई तुलसीको पत्र मात्रै चढाउँदा चाहिँ भक्ति मलाई सिकाउने? राजाले यसरी भने। यहाँ उपस्थित सबै ब्राह्मणहरूले मेरो कुरालाई सुन। अब अरू ब्राह्मणहरू पनि आइपुगेका रहेछन्। तिमीहरू सबैजनाले हेर, विष्णु भगवानको साक्षात दर्शन यसलाई हुन्छ कि मलाई हुन्छ? राजाले शर्त लगाए। अब ल हेर्नुहोस् है, भगवान श्री हरि विष्णुले मलाई दर्शन दिनुहुन्छ कि यी ब्राह्मणलाई दर्शन दिनुहुन्छ त? कसको भक्ति ठुलो रहेछ त? त्यो बेला बल्ल तिमीहरूले दुवैको भक्ति जान्नेछौ भनेर सबै ब्राह्मणहरू पनि रहेछन् वरिपरि। अब यी राजाले यसरी फ्याट्ट बोले। यस्तो भनेर ती राजा आफ्नो महलमा गए। मुदगललाई आश्चर्य बनाएर वैष्णव यज्ञ प्रारम्भ गरे। अब ठुल्ठुला यज्ञ प्रारम्भ गरे राजाले। जुन यज्ञमा अनेकौं ऋषिहरूलाई बोलाइयो, त्यहाँ धेरै अन्न दक्षिणा पनि बाँडियो। जसरी पहिले गया क्षेत्रमा ब्रह्माजीद्वारा समृद्धिवाला यज्ञ गरिएको थियो, त्यस्तै प्रकारले यी चोल नाम गरेका राजाले यज्ञ गरे। विष्णुदासले पनि पूर्वोक्त मन्दिरमा व्रत गर्दै भगवानको प्रसन्नताका लागि सदैव यथोक्त नियमहरूलाई पालन गर्दै भगवान श्री हरि विष्णुलाई जल र तुलसीको दल चढाउन थाले। माघ वा कार्तिकको व्रत बसे, तुलसीको वनको रक्षा गरे। अरू एकादशी तिथिमा भगवान विष्णुको द्वादशाक्षरी मन्त्रको जप गर्न थाले। षोडशोपचार, गीत नृत्य आदि मङ्गल कृत्यहरूद्वारा नित्यप्रति भगवान विष्णुको पूजा गर्न लागे। यता ब्राह्मणले पनि, ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, उता राजाले त अब झन् ठुल्ठुला यज्ञहरू गरिरहेका छन्। प्यारो भक्त भागवत हेर्नुहोस् है, सदैव भगवान श्री हरि विष्णुको स्मरण गर्दथे। यी ब्राह्मणले माघ र कार्तिक व्रतको विशेष नियमलाई पालन गर्न लागे। अब यस्तो प्रकारले व्रतमा स्थित भएर विष्णुमा नै निष्ठापूर्वक कर्म उनले गर्न लागे। इन्द्रियहरूलाई तल्लीन गराए।
ल हेर्नुहोस् है, चोलेश्वर र विष्णुदासको आराधनाहरू धेरै दिन यसरी आराधनाका धेरै दिनहरू बितेर गए प्यारो भक्त भागवत। अब यता ब्राह्मण देवताले पनि दिव्य आराधना गर्दै हुनुहुन्छ, उता राजाले पनि ठुल्ठुला यज्ञहरू गर्दैछन्। अब भगवान श्री हरि विष्णुले कसलाई आशीर्वाद दिनुहुन्छ होला? यो प्रश्न हजुरहरूलाई छ प्यारो भक्त भागवत। 21 अध्यायमा यस्तो प्रकारको कथा रहेको छ। अब हेर्नुहोस्, ठुल्ठुलो यज्ञ, व्रत, तपस्या ठुलो हो कि अथवा के ठुलो हो त? कसको भक्ति ठुलो रहेको छ अथवा कसलाई भगवानले दर्शन दिनुहुन्छ? त्यो त कार्तिक महात्म्यको अर्को भाग भोलि हजुरहरू समक्षमा राखिनेछ, त्यहाँ हजुरहरूले सबै जानकारी प्राप्त गर्न सक्नुहुनेछ। अब रमा एकादशीको व्रतकथा महात्म्य जो भगवान श्री कृष्णले युधिष्ठिरजी महाराजलाई श्रवण गराउनु भएको थियो, युधिष्ठिरजी महाराजले प्रश्न गर्नुभएको छ। अब सोही कथा प्रसङ्ग हजुरहरू समक्षमा राखिनेछ। युधिष्ठिरजी महाराजले के भनेर प्रश्न गर्नुभयो? कथय स्वप्रसादेन मम स्नेहा जनार्दन कार्तिकस्यासिते पक्षे किम नाम एकादशी भवेत्। हे मेरो भगवान, हे जनार्दन, हे श्रीकृष्ण, कार्तिकको कृष्ण पक्षमा के नाम गरेको एकादशी हुन्छ? हे मेरो भगवान, कृपापूर्वक ममाथि दया गरेर कही बक्सियोस्, मलाई बताई बक्सियोस्। भगवान श्रीकृष्णले युधिष्ठिरजी महाराजको यो प्रश्न सुनिसकेपछि भन्नुहुन्छ, श्रूयतां राजशार्दूल कथयामि तवाग्रतः कार्तिके कृष्णपक्षे तु रमानाम्नि सुशोभना। हे युधिष्ठिरजी महाराज, तपाईको सामुन्नेमा म भन्दैछु, सावधान भएर श्रवण गर्नुहोला। कार्तिकको कृष्ण पक्षमा त अत्यन्त सुन्दर कल्याणकारी रमा नाम गरिएको एकादशी हुन्छ भनेर भनिएको छ। जुन एकादशी ठुला पापहरूलाई पनि नाश गर्नेवाला अत्यन्त श्रेष्ठ रहेको छ। हे राजन, यस प्रसङ्गमा अत्यन्त राम्रो महात्म्य कथा रहेको छ, म त्यो श्रवण गराउँछु, जुन श्रवणले सम्पूर्ण पापहरूको नाश हुने, अधिकाधिक पुण्य वृद्धि हुने हुन्छ भनेर भगवान श्रीकृष्णले भन्नुहुन्छ। पहिले कुनै समयको कुरा हो, मुचुकुन्द भन्ने नामले प्रसिद्ध कुनै एकजना राजा हुनुहुन्थ्यो। हे नृप, देवेन्द्रका साथ जसको मित्रता भएको थियो, देवराज इन्द्रसँग पनि मित्रता भएको एकजना मुचुकुन्द नाम गरेका राजा हुनुहुन्थ्यो। त्यस्तै यमराजका साथ, वरुणका साथ, कुबेरका साथ अनि विभीषणका साथ पनि यिनको मित्रत्व रहेको थियो, भनेको मित्रवत व्यवहार रहेको थियो, मित्रता थियो। त त्यो राजा सधैँ विष्णुको भक्त र सत्य प्रतिज्ञा वाला थिए। त यस्तै प्रकारले हे राजन, यस्ता प्रकारले एकदम शत्रुहीन राज्यको शासन गर्ने त्यस राजाको घरमा नदीहरूमा श्रेष्ठ चन्द्रभागा जस्तै चन्द्रभागा नाम गरेकी छोरी पैदा हुँदी भई, ती राजाकी एकजना छोरी भई। अब ती छोरी चन्द्रसेनको छोरा शोभनालाई विवाह गरेर राजाले दिए। हे युधिष्ठिर, त्यो शोभना कुनै समयमा ससुराको घरमा ससुराली आयो। त्यसै बेला अत्यन्त पुण्य दिने यो एकादशीको दिन आयो। व्रतको दिन आएपछि चन्द्रभागा चिन्ता गर्न लागि कि हे भगवान, अब के हुने हो, मेरा पति त अत्यन्त दुर्बल छन्, अत्यन्त खिनौटे भइसकेका छन्, त एकछिन पनि भोक सहन सक्दैनन्। मेरा पिताजी भने उग्र शासन गर्नेवाला हुनुहुन्छ। दशमीको दिन आयो कि अब भोलिपल्टको एकादशी हो, अघिल्लै दिनमा पुरै ढोल पिटिहाल्छ, सबैतिर ढोल पिट्न लगाइहाल्नुहुन्छ राजाले, पिटिन्छ ढोल कि भोलि एकादशी हो, एकादशीमा कसैले केही नखानु, केही खान मिल्दैन, यसरी ढोल पिटिन्छ। त अब यता ससुराली आएका शोभना यो आवाज सुने कि भोलि एकादशी हो, अब कसैले अन्न नखानु। यो आवाज सुनेर शोभनाले आफ्नी प्रियालाई गएर भनेछन्, हे सुन्दरी, म त यहाँ के सुन्दैछु, भोलि त केही खान पाइँदैन अरे त। हे सुशोभने, यस बारेमा मलाई शिक्षा देऊ, जुन कुरो राम्रोसित गर्नाले मेरो जीवन ननासियोस्, म त मर्छु, मलाई त खाना मात्रै एक दिन पाइनँ भने मेरो त भोलिपल्टै प्राण पखेरु उठ्छ, अब के गर्ने? चन्द्रभागाले भने त्यो समयमा, हे प्रभु, मेरो पिताको घरमा एकादशीको दिनमा कसैले पनि खान हुँदैन, हात्ती घोडा अरू पशुहरूले पनि खाँदैनन् एकादशीको दिनमा। एकादशीको दिनमा तृण अन्न पानी खान केही पनि पाइन्न। हे स्वामी, एकादशीको दिनमा मनुष्यले कसरी खान पाउँछन्? हात्ती घोडा आदिले पनि खान पाउँदैनन् एकादशीको दिनमा। मेरा पिताजीको राज्यमा यस्तो छ। हे स्वामी, यदि तपाईँ खानुहुन्छ भने यस घरबाट अन्तै गइहाल्नुहोस्। मनमा यस्तो विचार गरेर आफ्नो मनलाई दृढ गर्नुहोस्, अर्थात् धैर्य धारण गर्नुहोस् कि केही खान पाइँदैन भनेर हजुर धैर्य धारण गर्नुहोस् कि हजुरले अन्तै गइहाल्नुहोस्। शोभनाले भनेछन् त्यो समयमा, तिमीले यो कुरा साँच्चै भन्यौ कि के हो, कि ख्याल ठट्टा भन्दैछौ? म पनि एकादशीको व्रत गर्छु, उसो भए के हुँदो रहेछ, एक दिन भोकै बसेर हेरौँ न त। दैवले जो जस्तो विधान गरेको छ त्यो त्यस्तै हुनेछ। अब शोभनाले यो विचार गरे, आफ्नो पत्नीलाई यसरी भने, यसरी भाग्यमा बुद्धि लगाएर अर्थात् भाग्यको भरोसामा परेर उसले पनि यो उत्तम व्रत गर्यो। तब त्यो शोभना त्यस दिन भोक प्यासले व्याकुल भएको छँदो अत्यन्त दुखित भयो। उसले यसरी सोच्दा सोच्दै छटपटाइरहेको बेलामा नै सूर्य अस्ताचलमा पुगे। वैष्णव मनुष्यहरूका लागि त्यो रात हर्ष बढाउनेवाला थियो, किनकि साराका सारा रातभर जागराममा बसिरहेका थिए, हरिको पूजामा लागेका थिए, हर्षित थिए। उता शोभनालाई भने सहनै नसकिने भोकले सतायो। अब रात्रिको समय छ, सबै भजनमा व्यस्त छन्, कसले खाना दिन्थ्यो? भोलिपल्ट सूर्य उदाउने बेलामा त शोभनाको त प्राण पखेरु गएछ। राम नाम सत्य भो। ल हेर्नुहोस् है, शोभनाको मृत्यु भयो। कसैले वास्ता गरेनन्, छटपटाउन लागे, एकदम बेहोसी जस्तो भएका थिए, कसैले देखेनन्, भजनमा मस्त थिए, उनको मृत्यु भयो। राजाले पनि राजयोग्य चन्दन आदिका दाउराले उसको दाह संस्कार गरिदिए। बाबुले रोकिदिएको हुनाले चन्द्रभागा सती गइनन्। त्यो समयमा सती जान दिएनन् राजाले। कहाँ जाँदैछौ तिमी, जान हुँदैन, रोके। त्यस शोभनाको औरदैहिक क्रिया अर्थात् काजक्रिया गरिसकेर बाबुकै घरमा अब ती चन्द्रभागा रहन लागि। उता शोभनाले भने रमा एकादशीको व्रतको प्रभावले मन्दराचलको शिखरमा रहेको अत्यन्त सुन्दर देवपुरमा बस्न पायो। त्यो देवपुर अत्यन्त उत्तम ठाउँ थियो अरे। ल हेर्नुहोस् है, अब शोभनाले देह त्याग गरेको थियो, तर उसले तुरुन्तै अर्को देह, दिव्य देह प्राप्त गर्यो। हामीले यसरी बुझ्नु पर्दछ प्यारो भक्त भागवतहरू, मन्दराचलको शिखरमा रहेको सुन्दर देवपुरमा ऊ बस्न पायो अरे। हामीले यसरी बुझ्नु पर्दछ, मनुष्यको रूपलाई त्यागेर उसले के को रूपलाई प्राप्त गर्यो? देवताको रूपलाई प्राप्त गर्यो, देवपुरमा ऊ रह्यो। हामीले यसरी बुझ्नु पर्दछ। त्यो देवपुर अत्यन्तै उत्तम ठाउँ थियो, त्यहाँ कुनै शत्रुको केही जोड चल्दैन थियो, असङ्ख्य गनेर नसकिने गुणले युक्त थियो, रत्न वैदुर्य मणिहरू जडेका सुनका खम्बा भएका महलहरूले सुशोभित थियो, नाना प्रकारका आकार भएका विचित्र स्फटिक मणिहरूले सुशोभित थियो। त्यसै महलमा त्यो शोभना त्यहाँको राज सिंहासनमा आसीन भएको थियो। उसका उपर सेतो छाता ओढाइएको थियो, सेता चामर डोलाइराखिएको थियो, शिरमा मुकुट कानमा कुण्डल पहिरिएको थियो, रत्नका माला केयूर नामको लड्कने सिँगारिएको थियो, भनेको केयूर नामको लड्कनले सिँगारिएको थियो। गन्धर्वहरूले स्तुति गाइरहेको र अप्सराहरूले सेवा गरिएको त्यो शोभना त्यहाँ मानौ दोस्रो इन्द्र जस्तै देखिने गरी शोभायमान भइरहेको थियो। यस्तैमा कुनै समय मुचुकुन्दकै पुरीमा, मुचुकुन्दकै राज्यमा बस्ने सोम शर्मा नाम गरेको कोही ब्राह्मण तीर्थयात्राको प्रसङ्गले घुम्दै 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 उहाँ पुग्यो। त्यस शोभनालाई त्यहाँ देख्यो अरे। ल हेर्नुहोस् है, रमा एकादशीको व्रतको प्रभावले जो केही पनि यस प्रकारको स्वर्गीय गति पाउन सक्छ भनेको कोहीले पनि हतपत यो स्वर्गीय गतिलाई प्राप्त गर्न सक्दैन थियो, तर यिनले प्राप्त गरे। अनि सोम शर्माले राजाको ज्वाइँ भन्ने जाने चिने, त्यसका समीपमा गए। तब हतपत सिंहासनबाट उठेर ती ब्राह्मण श्रेष्ठलाई शोभनाले नमस्कार गरे अनि उनीसित राजा ससुराको कुशल प्रश्न गरे। आफ्नी कान्ता चन्द्रभागाको नगरको पनि क्षेम कुशल ती शोभनाले सोद्धा भए। तब सोम शर्माले भने, हे राजन, तपाईँका ससुराको घरमा कुशल छ, चन्द्रभागा पनि कुशल छिन्, नगरमा पनि चारैतिर कुशलै कुशल छ। हे राजन, अब आफ्नो वृत्तान्त बताउनुहोस्, म त बडो आश्चर्यचकित छु। तपाईँ त उहाँ हुनुहुन्थ्यो, यहाँ कसरी आउनुभयो र यहाँको राजा तपाईँ कसरी हुनुभयो? यस्तो सुन्दर विचित्रको पूर्ता कसैले पनि कहीँ पनि देखेको छैन होला। हे राजन, तपाईँले यो कसरी पाउनुभयो, यो सबै वृत्तान्त बताउनुहोस्। तब शोभनाले भने, कार्तिक महिनाको कृष्ण पक्षमा रमा नाम गरेको एकादशी पर्दछ। हे द्विजेन्द्र, त्यसै एकादशीको व्रत गरेकोले मैले यो अद्भुत अकल्पनीय पुर पाएको हुँ। हे द्विजोत्तम, अब जे गर्दा यो ध्रुव अर्थात् अविनाशी हुन्छ त्यो काम तपाईँ गरिदिनुहोस्। अनि द्विजेन्द्रले भने त्यो समयमा, हे राजन, यो कसरी अध्रुव छ र कसरी यो ध्रुव हुन सक्छ? तपाईँ त्यो सब कुरो भन्नुहोस्। यो असत्य छ, अध्रुव छ भने अब यसलाई ध्रुव कसरी बनाउने त्यो त हजुरलाई नै थाहा होला, भन्नुहोस्। म फरक नपर्ने गरी त्यो कुरो गर्नेछु भनेर ब्राह्मणले भन्नुभयो। तब शोभनाले भने, हे द्विजोत्तम, यो अत्यन्त उत्तम व्रत मैले अश्रद्धाले गरेको थिएँ, श्रद्धा थिएन त्यो समयमा, लौ त के हुँदो रहेछ भनेर म भोकै बस्दिएको मात्रै थिएँ। त्यसैले गर्दा आज मैले यो अध्रुव राज्य प्राप्त गरेको छु। यो जसरी ध्रुव हुन्छ त्यो कुरो सुन्नुहोस्। अत्यन्त राम्री शील स्वभावकी चन्द्रभागा नाम गरेकी राजा मुचुकुन्दकी छोरी छिन्, तिनलाई यो वृत्तान्त सुनाइदिनु भयो भने यो अवश्य पनि ध्रुव भइजानेछ। अनि शोभनाले त्यस्तो कुरो सुनेर आएपछि ती ब्राह्मण श्रेष्ठले शोभनाको त्यस्तो कुरो सुनिसकेपछि अब ती ब्राह्मण श्रेष्ठ पनि छक्क पर्नुभयो। कसरी यिनकी पत्नीलाई मैले यो सुनाउने बित्तिकै चाहिँ यो चाहिँ ध्रुव हुन्छ त भनेको यो सत्य हुन्छ त, यो शाश्वत हुन्छ त, यो चाहिँ पुर। उहाँ छक्क पर्नुभयो। र पनि शोभनाले भनेको कुरालाई सुनेर त्यस पछाडि अब राजा फर्केर आउनुभयो र फर्केर आएर चन्द्रभागालाई सम्पूर्ण वृत्तान्त बताइदिए ब्राह्मणले। ब्राह्मणको त्यस्तो त्यो वचन सुनेर त्यो चन्द्रभागा आश्चर्यले चकित हुँदै भन्न लागि, हे ब्राह्मण श्रेष्ठ, तपाईँले यो प्रत्यक्षको अथवा सपनाको कुरा गर्दै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ? मेरा पतिलाई भेटेर आएँ भन्नुहुन्छ, मेरा पतिको त मृत्यु उहिले भइसकेको, के भन्दै हुनुहुन्छ तपाईँ? तब सोम शर्माले भने, हे छोरी, त्यो ठुलो वनमा बनेको त्यो झकीझकाउ नगरमा त्यस्ता प्रकारका तिम्रा पतिलाई मैले प्रत्यक्ष देखेको हुँ, मैले ढाँटेको छैन हे देवी भनेर ब्राह्मणले भन्नुभयो। कसैले जित्न नसकिने स्वर्ग समानको त्यो तिनको पुर मैले प्रत्यक्ष देखेको हुँ, तर उनले त्यसलाई अध्रुव बताएका छन्। जे गर्दा त्यो ध्रुव हुन्छ त्यो तिमी गर। तब चन्द्रभागाले भनी, हे ब्रह्मर्षि, पतिको दर्शन गर्न लालसा इच्छा भए कि मलाई त्यहाँ लानुहोस्। आफ्ना व्रतका पुण्यले त्यस पुरलाई म ध्रुव बनाउनेछु। हामी दुई दम्पतिको संयोग भेट जसरी हुन सक्छ त्यो कार्य गर्नुहोस्। छुटिएका वियोगी दम्पतिलाई योग गराए भने अवश्य नै ठुलो पुण्य प्राप्त हुन्छ हे ब्राह्मण देवता। त्यसको यस्तो प्रार्थना सुनेर सोम शर्मा त्यसलाई साथमा लिएर मन्दराचलको नजिकै रहेको वामदेव ऋषिको आश्रममा जानुभयो। अनि वामदेवले सोम शर्माद्वारा ती दुवैको सारा वृत्तान्त सुन्नुभयो। अनि वेदका मन्त्रहरूले मन्त्रेको जलले त्यस सुन्दरी चन्द्रभागालाई अभिषेक गरिदिनु भयो। ल हेर्नुहोस्, त्यतिकै अब त्यो देवलोकमा त जान पाइँदैन, देवलोक समानको थियो नि त त्यो। ल हेर्नुहोस्, त्यहाँ त त्यतिकै जान पाइँदैन थियो। त यी ब्राह्मण थिए, उनमा मन्त्र शक्ति थियो, यी गएका थिए, तर चन्द्रभागामा त त्यो शक्ति थिएन। त्यसैले अब ती ब्राह्मणले अभिषेक गरिदिनु भयो। एकादशीको व्रतको सेवाले प्राप्त गरेको ती ऋषिका मन्त्रका प्रभावले त्यो चन्द्रभागा एकाएक दिव्य देहकी भई। किनभने शोभना पनि दिव्य देह, देवताको जस्तो देह धारण गरेको छ, उसँग मिलन हुनका लागि देवताको जस्तै देह धारण गर्न पर्थ्यो। त्यसै कारणले गर्दा अब यी ऋषिले त्यो कर्म गरिदिए। त यी चन्द्रभागाको देह पनि के भयो, देवताको जस्तै दिव्य गतिको भयो। उनले दिव्य गति पाई र हर्षले खिलेकी त्यो विशाल लोचना आफ्ना पति भाठाउँ गई। आफ्नी प्रियलाई आएको देखेर अत्यन्तै हर्षित भएको शोभनाले उनलाई नजिकै बोलाएर आफ्ना बायाँ भागमा बसायो। तब अत्यन्त हर्षले गदगद भएकै त्यो चन्द्रभागाले आफ्ना पतिलाई कल्याणकारी वचन भन्न लागि, हे प्रिय, मेरो हित कुरो सुन्नुहोस्। त्यो पुण्य मसँग विद्यमान छ, जुन पुण्य जब म आफ्ना बाबाको घरमा 8 वर्ष नागेकी भएँ, त्यसै बेलादेखि मैले श्रद्धा भक्तिका साथमा प्रसन्न चित्तले केही आफूले सकेको विधि विधान अनुसार एकादशीको व्रत गरेको छु। भक्तिभावले मैले एकादशीको व्रत बसेकी थिएँ। रमा नाम गरेको एकादशीको व्रत त मैले 8 वर्षकै उमेरदेखि बसेकी छु। त्यसै पुण्यका प्रभावले यो पुर ध्रुव हुनेछ। कल्पको अन्तमा सारा चराचर डुब्ने बेलासम्म सबै प्रकारको इच्छा पूर्ति गर्ने समृद्धशाली यो रहनेछ भनेर ती चन्द्रभागाले भनी, हे सिंह जस्ता नृप, यस्ता प्रकारले त्यो चन्द्रभागा उहाँ दिव्य भोगकी, दिव्य रूपकी, दिव्य गहना गुरियाले झरझुट्ट झरीझुट्ट सजिएकी भएर आफ्ना पतिका साथमा रमण गरिरहेकी छ। त रमा एकादशीका व्रतको प्रभावले दिव्य शरीर भएको शोभना पनि आजसम्म त्यस मन्दराचलको शिखरमा चन्द्रभागाका साथमा मजाले रहिरहेको छ। यो रमा नामको एकादशी चिन्तामणि जस्तै जे चितायो त्यही दिनेवाला हो, अथवा कामधेनु जस्तै जति दुहे पनि दुध आइरहनेवाला हो है भनेर भगवान श्री कृष्णले युधिष्ठिरजी महाराजलाई बताउनुहुन्छ। जसरी त्यो शोभनाले उत्तम गति पायो अनि जसरी त्यो चन्द्रभागाले चाहिँ त्यो पुरलाई ध्रुव बनाइन्, त्यसैले गरी हामीले पनि आफ्नो जीवनलाई ध्रुव बनाउने प्रयत्न गर्नुपर्दछ। भन्नुको मतलब भगवानको सानिध्यतालाई प्राप्त भएपछि भनेको भगवानको सानिध्यता प्राप्त भइसकेपछि हाम्रो पनि कल्याण हुन्छ भन्नुको मतलब यो हो। यहाँ भगवान भन्नुहुन्छ, हे राजन, हे नृपति युधिष्ठिर, रमा नामको एकादशीको बारेमा तपाईँका सामु मैले सबै कुरो बेली विस्तार लगाएँ। हे राजन, यस व्रतको यस्तो चाहिँ महिमा रहेको छ। भाग्यमानी मनुष्यहरूले मात्र यो व्रतको महिमा बुझ्ने प्रयत्न गर्दछन् र व्रत बस्दछन्। पहिला पहिलाका ब्रह्म हत्यादि जस्ता बडा बडा पाप पनि यो एकादशीले हरण गर्दछन्, यसमा कुनै संशय छैन। दुवै पक्षका एकादशीको व्रतका बारेमा शुक्ल र कृष्ण पक्षको भनेर कहिले पनि भेद गर्नु हुँदैन। जस्तो शुक्ल पक्षको हो त्यस्तै कृष्ण पक्षको पनि एकादशीको महिमा रहेको छ। व्रत गरिएको एकादशीले मनुष्यहरूलाई भुक्ति र मुक्ति दुवै फल दिन्छ। जस्तै गाई कालो होस् अथवा सेतो दुवै जस्तो सुकै भए तापनि दुध त उस्तै आउँछ नि। त्यस्तै प्रकारले एकादशी कृष्ण पक्षको होस् अथवा शुक्ल पक्षको दुवैको महत्त्व रहेको छ। त्यसै गरी सबै एकादशीको व्रत आफ्नो फल दान गर्नमा शक्ति समान भनेको शक्तिमा समान पुण्य फल दिनेवाला रहेका छन्। सबै एकादशीको व्रतको महात्म्य व्रती मनुष्यले सुन्ने गर्नुपर्दछ। सबै एकादशीको व्रत कथा सुन्नुपर्दछ। कार्तिक महात्म्यको त झन् अत्याधिक महत्त्व रहेको छ अनि कार्तिक महिनामा पर्ने एकादशीको पनि अत्याधिक महत्त्व रहेको छ। सबै एकादशीको व्रत गर्ने र कथा सुन्ने गर्यो भने त्यस्तो जन सबै प्रकारका पापहरूबाट छुटेपछि अन्तिममा मृत्यु पछाडि विष्णु लोकमा आनन्दित भएर ऊ बस्न पाउँदछ अरे। मृत्यु लोकमा फेरि उसले फर्कन पर्दैन, उसले पुण्य त्यति कमाउँछ अरे। ल हेर्नुहोस्, हामीसँग पुण्य धेरै भयो भने न भगवानको सान्निध्यता हामीलाई प्राप्ति भइरहने हो। हामीसँग पुण्य कम छ भने थोरै समयसम्म मात्र हामीले पाउँछौँ भगवानको सान्निध्यता। पुण्य क्षीण भएपछि त फेरि पृथ्वीमा आउनु पर्दछ। हुन त हामीले यही कामना पनि गर्नुपर्दछ अरे कि भगवानका गुणानुवाद सुन्न पाइन्छ अरे नि पृथ्वी लोकमा, भगवानको आराधना गर्न पाइन्छ, तर फेरि हाम्रो जीवन खराब चाहिँ नहोस्, हाम्रो चाहिँ भक्ति मरेर नजाओस्, हामीले त्यो चाहिँ प्रार्थना गर्नुपर्दछ अरे भगवानसँग। जहिले पनि भगवानको सान्निध्यता हामीलाई प्राप्ति हुने नै छ। यस्तो दिव्य कथा भगवान श्रीकृष्णले युधिष्ठिरजी महाराजलाई श्रवण गराउनुभयो। कार्तिक माहात्म्य सहित एकादशीको महात्म्य हजुरहरू समक्षमा राखियो। भोलिबाट कार्तिक माहात्म्य हजुरहरूले फेरि श्रवण गर्न पाइहाल्नुहुनेछ अर्को अध्यायका साथमा। आजको भागबाट आज्ञा चाहन्छु। जय।